आफूले गर्न सक्न छोडेपछि त आफ्नै ज्यान पनि आफैलाई भारी लाग्दो रहेछ। एक घन्टा भइसक्यो यो सियोमा धागो उन्न खोजेको, चस्मा लगाएर पनि सक्दिनँ। संसार भ्याउँथ्यो यो ज्यानले पहिला, अहिले यति बसेर काम गर्न सक्दैन। के गर्नु, यो समयकै खेल रहेछ नि, समयकै खेल रहेछ। कालले निम्तो गर्दै गरेको होला, कान नि ठ्याप्पै बन्द भए, आँखा नि देख्न छोडे। चस्मा किनिदिएर ल्यायो छोराले, आमाले आँखा देख्छ कि यसो घरमा काम गर्नलाई सक्छ, यसो चामल सामल हेर्न, यसो सियो धागो उन्न भनेर सक्दिनँ। यही एउटा सियो पनि उन्न सकिनँ मैले, के गर्नु। जिन्दगी भारी लाग्ने रहेछ आफूले नसकेपछि त। मर्न त मरि नै हालिन्छ एक दिन, कस्तो भएर मरिने हो भगवान्, थला चाहिँ नपारिदेऊ है। हातगोडा बस्दा साह्रै गाह्रो हुने रहेछ, हातगोडा नबसाइकन लगिदेऊ है भगवान्। अलिअलि हिँड्न डुल्न सक्दै, अलिअलि खान सक्दै लगिदेऊ भगवान्। गाह्रो पो हुने रहेछ त अर्काको अरन खटन खानलाई त। यही ज्यानले संसार भ्याउँथ्यो, संसार भ्याउँथ्यो। रातिदेखि उठेर पँधेरोमा जाने, घरमा लिपपोत गर्ने, खाना सब्जी गर्ने, गाई भैँसीलाई घाँस काट्ने, संसार खेतमा मेला जाने, ए दाउरा खोज्न जाने, पात खोज्न जाने, संसार गर्थ्यो यही ज्यानले। 90 वर्ष हुँदासम्म एउटा रोग छैन, गाउँमै बसेर गाउँकै खाएर होला। एउटा त्यही बिडी खाने बानी चाहिँ कहिले गएन मेरो। पहिले सानैमा बिहे गर्यो 12 वर्षमा, साथीका लोइलैमा लागेर जङ्गलमा घाँस काट्न जाँदा, पत्ता खोज्न जाँदा, दाउरा खोज्न जाँदा यस्तै त्यही पात बेर्दै खाँदै गर्दा गर्दै बिडी खान सिकिगइयो। त्यही बिडी खाने लत चाहिँ लाग्यो, नभएदेखि अरू केही रोग लागेको छैन। भगवान् सजिलै गरी लगिदेऊ, केही रोग नलगाइदिकन, त्यही मेरो प्रार्थना छ, सुनिदेऊ भगवान्। के गर्नु, बुढो भएपछि साह्रै दुःख पाइने रहेछ, हेला भइने रहेछ, आफ्नैले पनि हेला गर्ने रहेछन्। यस्तै रहेछ जिन्दगी, के गर्नु। ए साना साना भुराभुरी 16-17 वर्षका केटाकेटी देख्दा म नि त्यस्तै थिएँ होला है पहिला जस्तो हुन्छ। अहिले आफ्ना छेउमा यसो अलिअलि हिँड्यो भनेदेखि कसैले साह्रो गरी बोलायो भने पनि मुटु काम्छ, गाली पो गरेका हुन् कि जस्तो लाग्छ। गाडी अलिकति छेउबाट आयो भने पनि ला मलाई हानी नै पो हाल्छ कि भने जस्तो लाग्छ। साह्रै डर पनि लाग्ने रहेछ, आत्मबल पनि कमजोर हुने रहेछ। यो बुढेसकाल लागेपछि।